यहाँ मेरो भाइ र छोरीले खेल्दैछ होइन। भाइलाई चाहिँ खेल्न आइसक्यो अलिक धेरै, मेरो छोरीलाई चाहिँ आउँदैन खेल्नु।
तरकारी 17-18 लाख जान्छ होइन। अनि त्यो प्रत्येक त्यो सुन्न।
कस्तो भयो रे तरकारी?
तरकारी पक्यो भनेको पसिना त झनै केही बेहोस भयो। सुँगुरलाई चारो उसिने जस्तै लाग्छ।
मैले बनाएको तरकारी हेर्नु न। हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु होइन हजुरहरूको माझमा। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने, मैले दिनकै भ्लग ल्याउँछु भनेर भनेको थिएँ नि, त्यही भएर चाहिँ म आज पनि ल्याउने कोसिस गर्दैछु। सो आज चाहिँ हामी कहाँ जान लागेको भने स्केटिङ खेल्नु जान लागेको। अब हामी चाहिँ खेल्छौँ कि खेल्दैनौँ, तर बच्चाहरू चाहिँ अघि 1 घन्टा 2 घन्टा भइसक्यो जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर। सो हामी चाहिँ अब जान लागेको। अनि म र हामी चाहिँ रेडी हुँदैछौँ। म चाहिँ भइसकेँ, बहिनी रेडी हुँदैछ, बच्चाहरू त अघि नै रेडी भएको। सो हामी चाहिँ अब स्केटिङ खेल्न जान लागेको है, हेर्दै गर्नु होला। मैले त स्केटिङ नखेलेको 2-3 महिनै भइसक्यो होला, अहिले त बिर्सी पनि सकेँ होला। सो आऊ मैले मेरो सारा जीवन सबै तिमीलाई। ल भयो। सो गाइज, अब हामी चाहिँ निस्किन लागेको। अनि मेरो चप्पल चाहिँ, यो चप्पल त साँच्चै नलाउनु पर्ने, यस्तो खुट्टा दुखाउँछ नि यसले, लास्टै खुट्टा दुखाउँछ यसले। गाइज, हामी चाहिँ हिँड्न लागेको। आजको मेरो आउटफिट हेर्नु है, म घटेको छु कि छैन, के को घट्नु गरी चाहिँ रहेको छु, बनाइरहेको छु। सो गाइज, हामी चाहिँ हिँडेको ल। हामी चाहिँ छिटो भन्दा भन्दै ढिलो भइहाल्छ। छिटो है। म चाहिँ यतिकै हिँडेको होइन, अलिअलि गर्मी छ नि त। सो कति मिठो शीतल हावा के। सो गाइज, हामी चल्दिएको ल। यहाँ पुक्कु बेबी, यहाँ माइला। कस्तो छ सरो भएको यो।
मम्मी, हेर्नु कस्तो बला गाडी।
यहाँ हेर्नु न कस्तो राम्रो। यो साइला के गर्दैछ यति बेलासम्म आउँदैन जो। सो के भन्छ, स्केटिङ चाहिँ यति नजिकै छ, त्यही भएर यति बेला हिँडेको है। यहीँ तल हो, तर अलिकति महँगो छ अर्को ठाउँभन्दा चाहिँ।
मम्मी, तपाईँ खेल्नु आउँदैन स्केटिङ?
मलाई आउँछ।
मलाई त आउँदैन।
आउँदैन? के गर्नु त अब? ओइ, जाँड हुन्छ कि क्या हो? मैले आउटर खोजेको अँ, तिम्रो लाउँछु नि मैले।
ल, ल, यो लानु न त।
सो गाइज, स्केटिङ खेल्ने ठाउँ त यहीँ हो, खोइ कोही छैन त अनि। के क्या हो? अस्तिको बच्चाको म हो कि के हो नि? यतातिर चाहिँ के क्यारम बोर्ड। सो गाइज, हामी चाहिँ यहाँ पहिला आएको थियो होइन।
ओहो, कोही छैन रहेछ त अहिले त।
यो नि बनायो।
ल हेर्नु।
मम्मी, मलाई खेलाउन लागि यस्तो।
कसरी रहेछ अहिले? कति छ अहिले? कति छ भन्नु? यही हो?
200 आज स्याटरडे।
आज 200?
स्याटरडे।
महँगो पो परेछ त।
खुट्टामा गर्छु।
सो गाइस, यहाँ चाहिँ स्टार्ट भइसक्यो होइन, हामीले चाहिँ खेलेन। 300। 30 मिनटमा पर्छ पर्छ।
30 मिनटमा?
अँ। अनि कम त महँगो रहेछ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको होइन। हँ?
दर्शक पार्टी।
कस्तो महँगो रहेछ के। यहाँ मेरो भाइ र छोरीले खेल्दैछ होइन। भाइलाई चाहिँ खेल्न आइसक्यो अलिक धेरै, मेरो छोरीलाई चाहिँ आउँदैन खेल्नु। तर यहाँ कस्तो राम्रो चाहिँ बनाएको छ कि, तर पैसा पनि त्यस्तै महँगो छ।
बाहिर।
यो एउटालाई चाहिँ मजाले खेल्न आइसकेछ मलाई भन्दा बढी। एउटा तरुनी पनि भेटिहालेछ। बिचरा मेरो पुपुली चाहिँ यहाँ नजानेर। लड्ला है, लड्ला। हाँ? हाँ? होइन के, तिमी बाहिर आएपछि मात्रै मैले खेल्न मिल्छ।
मोमो चाहिँ देखाउनु त के त्यस्तो लड्यो।
दिदी भन त। आमा खाम्सेले के तरकारी लाने हो? हेरेको आलु पनि एकदाना छैन। चुप। चुप।
ए, अन गर्यो होला, अन गर्यो है।
चटपटे खान लागेको, एकदम भोक लागिरहेछ होइन। तल चाहिँ बन्द रहेछ आज।
कसरी सन्चो भएर तपाईँलाई हाल्नुपर्छ होइन भन्दै।
दिदी।
अब त सुरु गर्ने भएको छ।
25 जाने फ्रुटी छ? 25 जाने फ्रुटी छ?
1.5 लाख कि 4-5 लाख बनाउने कि 1.5 लाख?
त्यहाँ छोड न तिमी चाहिँ।
Pink colour, pink colour.
पऱ्यो।
तपाईँले डेढ गिलास
सो गाइस, हामी फ्रुटी खाएको, खाऊ। मिठो छ?
कबिला खोज्न को मान्छे आएर हिजो?
कबिला भन्ने?
एकजना मोटरसाइकलमा केटा र केटी आएको। मैले त के थाहा चिनेको मान्छे होला भनेर नि, कपिल दाइको घर कुन अरे, ऊ त्यो भनेर देखाएको थिएँ, को हो केटा।
तपाईँले हिजो के छ भन्नु भनेको थिएँ नि बेलुका।
के छ नाम लिएर के छ हजुर भनेको थियो नि, त्यो मान्छेहरूले भित्रै आएको थियो त हाम्रो अफिसमा कि। त्यो बेलुका को आएको थियो नि बेलुकाखेरि।
यसो कारबार हुन्छ कि
भने कि मैले।
अलिक चिसो रहेछ भान्सा पनि।
आफ्नो मान्छे भयो त घर थाहा भइहाल्छ, किन भनिदिइरहेको नकोही अब।
सोधिहाल्यो, फेरि भनिहाल्यो।
मैले गएर खोज्छु, नयाँ हो, डबल उसको छ। घरलाई भने किन घरलाई
के अरे ब्याङ्क पास गर्ने बेलामा
यो धेरै छ, यो थोरै छ।
मागेको थियो कान्छा दाइले लात्तले हानेको हानेकै पछाडिबाट फेरि। अनि मैले पैसा छैन भएन भनेर दिइनँ होइन। अनि अस्ति एकचोटि 5000 दिएको पैसा पनि खोइ अहिलेसम्म।
बुवाको तिथिको श्राद्ध गरेर सबै उठाइसकेपछि फेरि षोडश श्राद्ध गर्नुपर्छ, दिन गए जस्तै लाग्छ। दुईवटा श्राद्ध गर्दा।
मलाई लान्न, मैले छिटै गरिदिइहाल्छु।
उसलाई लगायो भने हुन्छ।
16वटा पिण्ड दिनु।
साङ्गे सरलाई लाँदा हुन्छ।
त्यति अब बाहुनले दिनु पर्दैन, हाम्रो त्यो खाट।
अस्ति म अहिले कस्तो यहाँ सुन्नु, अस्ति म महेश प्रधान दिन्छु नि, यस्तो असाएँ बोलाएँ, उहाँ गएँ, त्यो तल नदाई म दिँदैन। अनि गफ गरेपछि त्यो सेल पुरी तरकारी एक सिधा दिनुपर्छ।
ए, दुई बाल्टी त भयो।
17-18 बाल्टी जान्छ होइन। अनि त्यो प्रत्येक त्यो सुन्न, त्यो प्रत्येक त्यो सिधामा छ नि त्यो नैवेद्यहरू के पुरी सेलहरू सबै हाल्नु पऱ्यो, फलफुल एक एकवटा हाल्नु पऱ्यो होइन। अनि भेटी राख भन्छ, डबल चल्दैन, नोट राख भन्छ, सबैमा नोट राख्न लाउँछ होइन। गाईदान भन्छ, यो भन्छ, त्यो भन्छ, त्यो गर्दाखेरि 400-500 त्यहाँ खुद्रा 10का नोट, 5का 10।
एउटा घरबाट लगेर 3000को हाजिरा बस्ने।
3000को त होइन, काठमाडौँतिर त अझै बढी बस्छ। गाउँतिर चाहिँ एकजनाको मेलोको त पैसा दिनु पऱ्यो, 1000 रुपियाँ दिनु पऱ्यो नि टिका लगाएर।
छुट्टै त्यो छुट्टै।
त्यो त टिका लगाएर छुट्टै 1000 रुपियाँ टिका लगाएर दिनु पऱ्यो। सिधा सिधाको मतलब भने सिधामा हाले पैसा गरेर 1500-1600 रुपियाँ प्रत्येक घरबाट लान्छ गाउँमा चाहिँ। काठमाडौँमा क्यास त्यति
क्यास त्यति लान्छ।
म अस्ति गोर्खामा त्यो गाडी लिएर जाने बेलामा
अनि एउटा मात्रै घर आएर बस्छ त एकै दिन पाँच छजना
श्राद्ध गरेको थियो। मलाई त 665 कति दिएर टिका लगाएर दिनु पर्दो रहेछ है सबैलाई गाउँको।
डक्टर
500 लिँदैन, 500 लिँदैन।
बाहुनले भने गाउँलेलाई भने।
ए, त्यो त उसमा त्यो नारायण पूजामा।
के पूजा अरे? नारायण पूजा।
नारायण पूजामा चाहिँ सबैलाई जोसुकै जस्तै मेरो घरमा पूजा छ भने अब म पूजा गर्ने भयो भने तँ गए पनि यो गए पनि त्यो सिस्टमै त्यस्तो कि जति सकेको दक्षिणा प्रसाद खाने यो त 600 नारायण पूजा होइन, खाममा हालेर अब 100 हुने 100 100 दिँदैन, अन्त 50 50भन्दा कम।
सत्यनारायण। मलाई 650 65 रुपियाँ दियो। म गाडी
धेरै हुने धेरै दिन्छ, त्यही अनुसारको हुन्छ। चुरोट खै लौ लौ।
त्यो टिका।
खाना कस्तो, तरकारी कस्तो भयो रे?
मम्मी कागती। कागती आयो।
यसो अति नै भयो।
कस्तो भयो रे तरकारी? तरकारी कस्तो भयो हेर है।
बाबा, नखाने भात।
सुँगुरलाई दियो भने सुँगुरले नै खाँदैन।
तिमीहरू खाऊ न। आयो। अनि दाल बनाएको रहेनछ कि, त्यही भएर मैले चाहिँ झोल हालिदिएको अनि सुँगुरलाई खुवाउने चहार जस्तो भयो रे।
मम्मी, कागती।
तेरिका मिठो छैन र?
खाना पठाइदिनु।
कस्तो छ तरकारी?
What?
हँ? तरकारी कस्तो छ? मिठो छैन? हेर्दा त्यस्तो भयो। हँ? छैन मिठो? अकान्छ, तिमीले त तारिफ गर्थ्यौ।
मैले पकाएको थियो।
यसको खाने घटाइदिनु।
एक लड़की घबराई हुई सी तेजी से दौड़ती है और सीधे एक कार के पास पहुंच जाती है।
मैले बनाएको तरकारी कसैलाई मिठो लागेन जस्तो छ आजको दिनमा। मिठो छैन र साइली? तरकारी मिठो छैन र हेर्दा त्यस्तो भयो नि।
छ मिठो नमिठो भन्नुहुन्न अरे। तरकारी पस्क्यो भनेको पस्किनु गएको झन्डै त्यही बिहोस भयो। सुँगुरलाई चारो उसिने जस्तै लास। आलु र बोडी कति मिठो हुन्छ भनेको त। माइलालाई एक डाडु नदी भयो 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 भन्छ। आजको तरकारीले सबैलाई तोर्छ।
खतरा बनाउँछु नि। अबदेखि तरकारी पकाउन नि दिँदैन होला मलाई। तर चाहिँ उस मिठो मानी मानी गइरहेको छ। अनि दसैँको सुँगुर।
माइलाले भने जस्तै कागतीले गइरहेछ खाना, कागती र खोर्सानीले।
थाहा भयो होला नि मैले कस्तो तरकारी बनाउँछु भनेर।
मान्छेले खाएको बेला चाहिँ हाँस्ने, भरे आफै खाएपछि।
खाने बेला छैन। तर ठिकै छ, नुन लाग्यो छ।
नुन लागेपछि भयो। त्यो मुख नबिगारेको है।
मिठो भए पो मुख बनाई बनाई खाने।
मिठो छ, अझै खाना थप्ने कि? अनि जस्तो भयो नि थप्न त थपे जस्तो छ।
8-10 वर्ष बस्नु पऱ्यो नि।
मिठो छ नानु? पुकुलाई मिठो लागेछ। कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? हँ? तरकारी कस्तो लाग्यो? आमासी।
मलाई भने
अँ।
नाम छैन।
हँ?
ठिकै छ।
ठिकै छ। यस्तै बनाउँछु ल अबदेखि।
मम्मी, आलु आधी अनि यस्तो चाहिँ आधी।
हँ?
आलु आधी पट्ट, अब यो आधी पटक
त्यसमा मारेर भित्रभित्र ज्याब्रो हुने अब त्यो
मम्मी, आलु 10वटा पटक अनि यो।
आलु हालिदियो भने के भने?
खै तरकारी मन पराउने मान्छेले चाहिँ खाएको।
आलु त सकिसक्यो।
नपराउने रोटी एकदम बोर्डरले खान्छ।
मैले बनाएको तरकारी हेर्नु न। सुँगुरको चारो पो भन्दै चाहिँ यस्तो मजाले बनाएको। जा त त्यो दुई तिन थप्पा नि।
सोह्र के
मासु भात भएको भए अघि दुई तिन थप्पा नि जान्थ्यो, के गर्नु अब। म चाहिँ के खानु हो, यस्तो भोक लागिरहेको छ।
आफूले पकाएको। खाऊ न खाना।
नखाने खाना त। आलु मात्रै खाएको, खाना नि खाऊ है।
मम्मीको तरकारी
सो गाइज, आजको मेरो सब्जी चाहिँ होइन, सबैजनाले तारिफ गरेर केही छैन होइन, यस्तै तरकारी बनाऊ भनेर सबले। म चाहिँ आज लाइभ बस्नुपर्ने होइन, यस्तो निन्द्रा लागिरहेछ, त्यही नै बस्ने हो। यो पिम्पल आएर नि।
मम्मी, भोलि छुट्टी, पर्सिदेखि एक्जाम हुन्छ अरे।
यहाँ पिम्पल आएर मेरो हेर्नु। सो गाइज, होइन, आजको त भ्लग त्यस्तो विशेष केही भएन।
मम्मीको पिम्पल आयो।
स्केटिङ खेल्न गएको पनि के भयो भने, बच्चाहरूको मतलब 1 घन्टाको 200 रहेछ, महँगो। अर्को ठाउँमा हामी 100 रुपियाँमा 1 घन्टा मजाले खेल्थ्यौँ होइन। अनि त्यहाँ तल चाहिँ महँगै छ कि अलिक, अनि त्यही भएर आधी घन्टा 30 मिनटको नि 150 रुपियाँ लाग्यो।
घन्टामा 100 रुपियाँ, आधी घन्टामा 50 रुपियाँ।
गाइज, आजको मेरो भ्लग त्यस्तो विशेष केही छैन होइन, केही भएन, केही भएन, त्यही पनि डेली भ्लग भनेर हालिदिएको छु, हालिदिन्छु होइन, हेर्नु होला, हेर्नुभयो होला भन्ने आशा छ होइन। तर वेट गर्नु, खतरा आउँछ एक दिन है। Bye bye, see you next vlog.
Yeah.